एमसिसी त सङ्घीय संसदबाट पारित गरे यिनीहरूले, कोही बोल्न चाहँदैन।
अहिले कसैले बोल्छ त? अहिले स्थगित भयो।
चार पाटा वडा छ नि, चार पाटावाला, चार पाटा मोडियोस्, थानकोट कटाइयोस्, नागरिकता खारेज गरियोस्, मेरो सम्पूर्ण सम्पत्ति जफत गरियोस् भन्ने पनि एक शब्द बोलेको छैन। भोलि जेलेन्स्की त नेपालभन्दा करिब करिब 10-15 गुणा ठुलो रहेछ त्यो युक्रेन देश।
युक्रेन हो त।
त्यो देश छ उसको न्युक्लियर रूपले पनि हात हतियारको हिसाबले पनि सुसज्जित रहेछ, नत्र भने रसियासँग यो 3-3 वर्ष लड्न सक्थेन। तर नेपालले त्यो सक्छ त? नेपालले त्यो गर्न सक्छ? आँट रहन्छ। भोलि जेलेन्स्कीले त एक दुई पटक त ट्रम्पको हातै समाला जस्तरी उनलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ खबरदार गरिरहेछन्। नेपालको लागि त नि एमसिसीका तिमी मतियारहरू, तिमीहरू एमसिसी भनेको फ्रड हो, किन यसलाई चाहिँ सङ्घीय संसदबाट पारित गर्यो भनेर नेपाललाई त यसरी समातेर यसरी हान्ला जस्तो छ ट्रम्पले। यिनीहरूले दायाँ गर्ने बित्तिकै जसले त्यहाँ ढ्याप ढ्याप गरेर अस्ति पास गरेका थिए तिनलाई बोलाउँदै फलानु चाहिँ तपाईँ कमियर, फलानु कमियर भन्ने बित्तिकै चढाङ चढाङ हान्दै यिनीहरूलाई त उसले सुलेमानी बनाइ नै हाल्छ। गोकुल बास्कोटाले भनेको कुरा वास्तवमा सत्य नै जस्तो लाग्न थाल्यो कि मलाई अहिले चाहिँ। युक्रेनले कमेडियनलाई राष्ट्रपति बनाएर भन्दा पनि अमेरिकाले चाहिँ व्यापारीलाई राष्ट्रपति बनाएर चाहिँ ठुलो भुल गर्यो भन्ने मलाई लाग्छ। आज युरोपका एक दर्जन मुलुकले जेलेन्स्कीलाई समर्थन गरे नि, वास्तवमा त्यो मान्छेले चाहिँ राष्ट्रियताको सन्दर्भमा त्यहाँ गएर हप्काइ खान पर्दा पनि उसले डटेर लड्यो नि, शिर झुकाएन क्या,
हाम्रा भए लुसुक्क साइन
लुत्रुक्क कट्टुमा मुत्थ्यो कि कस्तो कुरा हुनुहुन्छ तपाईँ?
गरेर आएका होइन नि त। त्यो के अरे
ए माइक पम्पियोसँग साइन गरेर आउँदाखेरि यहाँ होइन भन्यो।
त्यो आकाशको छिमेकीलाई खुसी पार्न खोज्दाखेरि नि आफ्नो नजिकको छिमेकीलाई चाहिँ रुष्ट बनायो भने धेरै दुःख पाइन्छ भन्ने कुरा त हामीले बुझ्नु परेन। दुई सुन्नुहोस् न, अहिले हामी के भन्छ, यता कहिले चाइनाको इन्ट्रेस्ट, कहिले भारतको इन्ट्रेस्ट, कहिले अमेरिकाको, यो तिन देशको पेरिफेरीमा हामी जसरी घुमिरहेछौँ नि, तर भोलि पर्दाखेरि त अमेरिका त छोडेर जान्छ।
अब हेर्नुहोस् दुईवटा
अमेरिकाले तालिबानीहरूलाई के गरिदियो, अफगानिस्तानमा के गर्यो, इराकमा के गर्यो, हमासलाई के गर्यो,
इराकमा के गर्यो यही हेर्नु न, यसमा के अरे यो सिरियामा के गर्यो हो।
सिरियामा के गर्यो, अनि भोलि हाम्रो त्यो हालत भयो भने के हुन्छ?
नेपालमा बरु बिआरआई पाकेको छैन, अझै पनि अधकल्चो छ। एमसिसीलाई उसले मेच्योर बनाएर राख्यो, ऊ जति बेला उसको मन खुसीले आउँदा हुन्छ। हेर्नुहोस् अहिले पनि आइरहेकै छ, हेर्नुहोस् है। अनि मेच्योर बनाएर राखिसके पछाडि अब उसले हिसाब किताब माग्छ, नेपालको पैसा खर्च भएको छ, नेपालको सङ्घीय संसदबाट उसले त्यो परियोजना पारित गर्यो, लिगल्ली उसले यति मेच्योर भयो कि नेपालको संविधानभन्दा ऊ माथि भइसक्यो। यति बेला नै राइट टाइम थियो क्या। त्यहाँ एमसिसीकै एउटा क्लोजमा दुईवटा देशको सम्झौतामा एउटा मात्र देशले पनि मिति तय गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ क्यान्सल गर्न सक्छ भनेर त अमेरिकाले त गर्थ्यो, नेपाल खै त चुक्क बोलेन।
क्यान्सल गर्न सक्छ होइन? यता प्रोक्युरमेन्ट प्रोसेसहरू सुरु भइसकेको छ भने यो बेलामा चाहिँ उनीहरूले यदि स्थगित गर्ने हो भने हामी यसलाई क्यान्सल गर्छौँ भनेर हामीले भन्न पायौँ भने त्यो हाम्रो राइट्सको कुरा हो नि त। अनि एउटा सांसदले पनि उठाउँदैन यो कुरा, म अचम्म लागिरहेको छ मलाई क्या।
एकदम हो। गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराईले त हामी एमसिसी वादी हौँ भनेर स्वीकार गरिसकेका छन्, उनीहरूलाई त भन्ने ठाउँ छैन। यति बेला गोल्डन अपर्च्युनिटी छ, हामी दलदलमा फस्ने कि त्यो दलदलबाट उत्रिने।
हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
देशलाई यत्रो वर्ष होइन, यिनीहरूले संसारलाई यत्रो वर्ष बाइपोलर ध्रुवमा लिएर गए होइन, शीत युद्धदेखि लिएर यत्रो वर्ष युएसएसआर टुक्राउने काम होइन, तपाईँको अमेरिकाले मिखाइल गोर्बाचोभ प्रयोग गरेर गर्यो, अब अहिले ट्रम्पलाई प्रयोग गरेर के गर्न खोजेको हो होइन, यो सबै कुरा हेर्दाखेरि चाहिँ बडो इन्ट्रेस्टिङ कुराहरू गइरहेछ।
अनि हो,
उनले आरोप चाहिँ तेस्रो विश्वयुद्धको जेलेन्स्कीमाथि लगाए होइन, तर कतै यो कारणले गर्दाखेरि पो केही हुने हो कि भन्ने डर चाहिँ अब धेरै मान्छे संशयमा पर्न गए।
अब म तपाईँलाई यसको तिनवटा कुरा मात्रै, तिनवटा कुरा भन्छु होइन। एउटा कुरा चाहिँ मैले अब म लेमेन लेभलले भन्दा पनि बुझ्ने चाहिँ अमेरिकी राष्ट्रपतिले रुसलाई खुसी पार्नको निमित्त, अझै भनौँ न गुण तिर्नको निमित्त यो प्री प्लान गरेर पत्रकारै राखेर उनको ड्रेसअपको समेत कुरा गरेर क्या। हेर्नुहोस्, यो भनेको त उनलाई गिराउन भने ड्रेसअपको कुरा गर्नु पनि आवश्यकता छैन नि। हेर्नुहोस्,
होइन, ड्रेस त टेलिभिजन इन्टरभ्यूमा हो, त्यहाँ गरे होइन,
त्यहाँ पनि छ, तपाईँले हेर्नु भने पत्रकारले गरेर त्यहाँ पनि छ त।
त्यहाँ पनि
त्यही उसमा पनि इन्टरभ्यू मात्र होइन, तपाईँले पछि इन्टरभ्यू हेर्नुहुन्छ त्यसको पनि पुरै अंश हेर्नुहोस्।
ए
त्यहाँ पनि त्यो पुरा अंश हेर्नुभयो भने त्यहाँ युक्रेनको राजदूत के अरे युक्रेनको चाहिँ अमेरिकाको लागि युक्रेनको राजदूत रोएको कुरा त्यहाँ रहेछ होइन, त्यो पनि अहिले आएको छ। ती महिला रोइरहेको छिन् त्यहाँ होइन।
अनि ड्रेसअपको कुरा त्यहाँ गरिएको छ। यस्तो चाहिँ तपाईँको चाहिँ भेटघाटमा पनि तपाईँले किन यस्तो लाएर आउनु, कोट प्यान्ट लाउनु पर्दैन भन्दाखेरि मेरो देश युद्धमा होमिएको छ, त्यस कारणले गर्दाखेरि म यो ड्रेसअप अहिले चेन्ज गर्दिनँ भन्ने। जति बेला चाहिँ युद्ध विराम हुन्छ होइन, नेपाली मेरो जनताले चाहिँ तपाईँको चाहिँ सुख शान्ति पाउँछन् त्यति बेला म लगाउँछु भन्ने कुरा होइन, त्यो एउटा छ। अनि अर्को कुरा चाहिँ यो ल तेस्रो विश्वयुद्धकै कुरा ट्रम्पले गरे पनि यसको बीजारोपण कसले गर्यो भने त अमेरिकाले होइन, बाइडेन प्रशासनले होइन।
हो त।
अनि त्यो कुरा त ट्रम्पले स्वीकार गर्नुपर्छ नि।
तर
थोडी तपाईँको अमेरिकाले नउकासेको भए उनले भने ठिक छ, हाम्रो अरबौँ डलर चाहिँ खर्च भयो युक्रेनको निमित्त युद्धमा होइन, हात हतियार खर्च भयो, यो कुरा गरेका छन् उनले होइन। यो कुरा गरिरहँदाखेरि युक्रेनले मागेको कि अमेरिकाले पहिला चाहिँ तपाईँको चाहिँ साथ दिएको?
कुनै कन्ट्र्याक्ट त गरेर दिए होइन।
अनि त्यो त होइन। उनीहरूको उद्देश्य के रहेछ भन्दा तपाईँ हामीले यसबाट बुझ्न पर्ने चाहिँ यसमा नेपाल पनि जोडौँ क्या यसमा होइन।
अब सुन्नु न, यहाँ मान्छे
शक्ति राष्ट्रहरूले म तपाईँले यसमा सकाएर
एकैछिन सुन्नु, यहाँ नेपालीहरू रमाएको छन् क्या, ल हेर ट्रम्पले देखाइदिए जोकरलाई भनिरहेको छन् क्या। युएसएडबाट कति मिलियन डलर नेपाललाई दियो भनेर अस्ति बोले हो नि ट्रम्पले, भोकल्ली बोलेको यो फ्रड हो भनेका छन्।
ट्रम्पले नेपालको नामै लिएर
एमसिसी त स्थगितै रोकिदिए। यो मैले नेपाललाई अमेरिकन जनताको पैसा यति जुन सहयोग गएको छ नि, यो सब पैसा फिर्ताले नभए हामीलाई पनि केही चाहिन्छ भन्यो भने भोलि के गर्ने
हो? अब हेर्नुहोस्, मैले त्यही भएर यसमा अब भन्छ, अब जसरी अहिले युक्रेनमा उसले लगानी गरेको कुरा हेर्नुहोस्, सावा ब्याजसहित हिसाब किताब गरेर हेर्नुहोस्, उनले प्रयोग त्यहाँ दिएको हतियारका कुरा, सहयोग गरेको आर्थिक कुरा होइन समेत जोडेर आज चाहिँ जेलेन्स्कीलाई उसले थर्काइरहेको छ।
भन्छन् कि भन्दैनन्? ल भन्नु नि त।
उसले चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न एक हिसाबले भन्ने हो भने हुर्मत लिएको छ क्या, हुर्मतै लिएको हो। यो संसारमै यस्तो चाहिँ बिरलै घटना हो। यो त म देख्छु कि अमेरिकाले जुन ढङ्गले आफूलाई अमेरिका is the first भनिरहेछ, यसमा चाहिँ ट्रम्प आइसके पछाडि र ट्रम्पको हिजोको यो निर्णय, हिजोको यो काम कारबाहीले चाहिँ अमेरिका कतिसम्म गिर्दो रहेछ भन्ने कुरा उसले पुष्टि गरेको छ एउटा। मलाई त के लाग्छ भन्दा युक्रेनले त्यो कमेडियनलाई राष्ट्रपति बनाएर भन्दा पनि अमेरिकाले चाहिँ व्यापारीलाई राष्ट्रपति बनाएर चाहिँ ठुलो भुल गर्यो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, यो व्यापारीले नाफा घाटा मात्रै हेर्दो रहेछ क्या।
होइन,
अब त्यही कुरा तपाईँले अहिले जुन कुरा उठाउनु भयो नेपालमा ल्याएर जोडौँ, एमसिसी त सङ्घीय संसदबाट पारित गरे यिनीहरूले, हेर्नुहोस् होइन, कोही बोल्न चाहँदैन।
अहिले कसैले बोल्छ त? अहिले स्थगित भयो,
चार पाटा वडा छ नि, चार पाटावाला, चार पाटा मोडियोस्, थानकोट कटाइयोस्, नागरिकता खारेज गरियोस्, मेरो सम्पूर्ण सम्पत्ति जफत गरियोस् भन्ने पनि एक शब्द बोलेको छैन। भोलि जेलेन्स्की त नेपालभन्दा करिब करिब 10-15 गुणा ठुलो रहेछ त्यो युक्रेन देश।
युक्रेन हो त।
हेर्नुहोस् है, त्यो देश छ उसको न्युक्लियर रूपले पनि हात हतियारको हिसाबले पनि सुसज्जित रहेछ, नत्र भने रसियासँग यो 3-3 वर्ष लड्न सक्थेन। हेर्नुहोस्, सेना हायर गरेर पनि लडिरहेछ। ठिक छ, नेपाली दाजुभाइ युक्रेनतिर नै छ, रसियातिर नै छ, भिडिरहेछन्, कति त मरे, कतिले चाहिँ तपाईँको चाहिँ त्यसको कम्पेन्सेसनको कुरा पनि भइरहेछ होइन, पाएका पनि छन्, ठिक छ। तर नेपालले त्यो सक्छ त? नेपालले त्यो गर्न सक्छ? आँट रहन्छ। भोलि जेलेन्स्कीले त एक दुई पटक त ट्रम्पको हातै समाला जस्तरी उनलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ खबरदार गरिरहेछन्। नेपालको लागि त नि एमसिसीका तिमी मतियारहरू, तिमीहरूले एमसिसी भनेको फ्रड हो, किन यसलाई चाहिँ सङ्घीय संसदबाट पारित गर्यो भनेर नेपाललाई त यसरी समातेर यसरी हान्ला जस्तो छ ट्रम्पले।
होइन, अहिले त हामीसँग गोल्डन अपर्च्युनिटी थियो नि त। अमेरिकाले 90 दिनको लागि स्थगित गरिदिइसके पछाडि यति बेला हाम्रा सांसदहरूले चाहिँ लौ अब हामी फेरि यसलाई संसदमा लैजाउँ र फेरि यसलाई चाहिँ खारेज गरौँ भन्न सक्थ्यो नि त।
अनि हो, छलफल गरौँ।
कोही बोल्या छ? हिजो एमसिसीको विरोध गर्ने नेताहरू अहिले कोही बोल्या सुन्नुभएको छ?
कोही
कोही बोल्या सुन्नुभएको छ त एमसिसीको विरोध गर्नेहरू?
तपाईँ अरू कुरा नगर्नु न, एकजना मात्रै लीलामणि पोखरेल होइन,
उहाँ त हराउनु भयो राजनीतिबाटै, उहाँको कुरा नगरौँ।
हेर्नुहोस् लीलामणि पोखरेल सुन, अनि म त्यो त्यति मात्रै एउटा मात्रै भन्नु, तपाईँलाई चाहिँ अब थाहा छ, तर जनतालाई बुझाउनु पऱ्यो नि, दर्शकलाई बुझाउनु पऱ्यो नि।
अर्को ऊ पनि त
लीलामणि पोखरेलले यता यता फाइल बोकेर हिँडे होइन, फाइल बोकेर हिँडे, एकदम विरोध गरे।
हो त,
झलनाथ खनाल यी लगायतका नेताहरू एकदम विरोधमा उत्रे, भीमरावलहरू अझै त्योभन्दा एक नम्बरमा लीलामणि पोखरेल उत्रे।
नारायण काजी त सडकमा आएको होइन,
ठिक छ, सडकमा आयो, सडकमा आइसके पछाडि राष्ट्रिय सभामा भोट हाल्न पनि गए। यस्ता लुवाठहरूको के कुरा गर्नु होइन, यसको त कुरा नगर्ने यिनीहरूको त। तर लीलामणिको कुरा गर्दाखेरि उनले श्रीमतीलाई
मन्त्री बनाए
गरिब निवारण तथा के मन्त्री, महिला बालबालिका तथा के मन्त्री हो, एउटा महिला बालबालिका होइन, महिला बालबालिका मन्त्री बनाए उनले, महिला बालबालिका तथा समाज कल्याण मन्त्री बनाए।
सहकारी के हो त्यो?
त्यस पछाडि उहाँ एमसिसीको याम पनि उच्चारण गर्न तयार हुन भएन। यस्ता अवसरवादीहरू यहाँ छन्। हेर्नुहोस्, अनि माओवादीकै कुरा गरौँ न, माओवादीले नै सङ्घीय संसदमा त्यो दर्ज भइसके पछाडि शेरबहादुर देउवाको इन्टरभ्यू आयो, उनले प्रष्ट भनेका छन् एमसिसी पास गर्नै पर्छ होइन, यो राम्रो प्रोजेक्ट छ। अस्ति पनि भने नेपाली जनताले नबुझाएर रहेछ एमसिसी कस्तो राम्रो रहेछ भने नि होइन, अस्ति पनि कहाँ बोल्दाखेरि भनिरहेको थिएँ। माओवादीले यहाँ बानेश्वर एभरेस्ट होटल अगाडि युवा र चाहिँ वाइसिएल स्वाइसिएल को कोलाई उतार्यो, प्रहरीले अश्रु ग्यासदेखि लाठीचार्ज गर्यो, तर भित्र गएर उनीहरूकै सांसदले भोट हाल्यो। हेर्नुहोस् के रहेछ उद्देश्य भन्दा, जो जीवनमा मन्त्री हुन नसक्ने थियो तिनका श्रीमानहरू बुरुक बुरुक उभ्रे, श्रीमतीलाई मन्त्री बनाए। एक थान मन्त्रीको निमित्त एमसिसीको कुरा गरेका रहेछन्। हेर्नुहोस् यस्ता लठोतहरूले।
हो त, एक ठाउँ
तर जेलेन्स्कीले त कमसेकम देश भने नि, आज युरोपका एक दर्जन मुलुकले जेलेन्स्कीलाई समर्थन गरे नि,
गर्यो, स्पेनले गर्यो होइन, अब ब्रिटेनले पनि गर्छ, क्यानाडाले गरेको
एक दर्जन मुलुकले। त्यति मात्र हामी पनि त चाहिँ तपाईँको चाहिँ संसारको राजनीति बुझेका मान्छे त होइन नि, तैपनि हामीले के भन्यौँ भन्दा वास्तवमा त्यो मान्छेले चाहिँ राष्ट्रियताको सन्दर्भमा र अमेरिका जस्तो देश, त्यो देशको राष्ट्रपति, उसको सिङ्गो क्याबिनेट भएर गएको छ पाहुना, पाहुना भएर जाँदाखेरि त उसको एउटा छुट्टै किसिमको चाहिँ तपाईँको मनोविज्ञान हुन्छ नि। तर त्यहाँ गएर हप्काइ खान पर्दा पनि उसले डटेर लड्यो नि, शिर झुकाएन क्या,
हाम्रा भए लुसुक्क साइन
लुत्रुक्क कट्टुमा मुत्थ्यो कि कस्तो कुरा हुन्छ तपाईँ।
गरेर आएका होइन नि त। त्यो के अरे
ए माइक पम्पियोसँग साइन गरेर आउँदाखेरि यहाँ होइन भन्यो,
त्यो माइक पम्पियोसँग साइन गरेर आएको एउटा भयो, अर्को यो के अरे टनकपुर चाहिँ लुत्रुक्क साइन गरेर आएको होइन, जनताले खोजेर पछि मुद्दा हाले होइन।
अनि त्यो गर्यो, साइन गरेर आउँदाखेरि अहिले होइन भने एसपिपीको कुरा आयो, यत्र चाहिँ नेकपा फुट्नेसम्मको तहमा पुग्यो, त्यो कुरा चिनले थाहा पायो बरु होइन। तर हाम्रालाई त्यो कुरा चाहिँ अब एउटा अर्को कुरा, यही कुरालाई नेपालमा ल्याएर जोडौँ न, हामी पनि भारत र चिन यत्रो ठुलो दुईवटा देशको बिचमा छौँ।
यो एउटा त्यही त, जस्तो एउटा कुरो म अलिकति जोड्छु, तपाईँलाई अलिकति सजिलो हुन्छ, म अलिकति जोडिन्छु ल। हामीले एसपिपीमा गइसक्यो भनेर एसपिपीकै अफिसियल वेबसाइटमा नेपाललाई इनलिस्ट गरेको थियो होइन।
हो हो
तिनी गएर साइन गरेर आउँदाखेरि पनि होइन भने अमेरिकाले त्यसको काउन्टर पनि गर्यो होइन। पछि ल यो कसले गरेको रहेछ भनेर खोज्दै जाँदाखेरि आर्मीहरूलाई समेत मुछ्ने काम गरे, के के गरे, कसो कसो गरे होइन।
हो
यद्यपि अहिले अमेरिकाले त्यो इनलिस्टबाट, हामीले त्यो लिस्टबाट हटाइसकेको छ। तर पछि एमसिसी हामीले सङ्घीय संसदबाट पारित गर्यो, प्रधानमन्त्रीज्यू जानुभयो, अस्ति बिआरआई साइन गरेर आउनुभयो। यता एमसिसी गरेर दुई देशलाई चिड्यायौँ हामीले होइन, बिआरआई गरेर भारतलाई चिड्यायौँ। तर के देखियो भने नि रसिया के भन्छ युक्रेनको सन्दर्भमा त्यो आकाशको छिमेकीलाई खुसी पार्न खोज्दाखेरि नि आफ्नो नजिकको छिमेकीलाई चाहिँ रुष्ट बनायो भने धेरै दुःख पाइन्छ भन्ने कुरा त हामीले बुझ्नु परेन। दुई सुन्नुहोस् न, अहिले हामी के भन्छ यता कहिले चाइनाको इन्ट्रेस्ट, कहिले भारतको इन्ट्रेस्ट, कहिले अमेरिकाको, यो तिन देशको पेरिफेरीमा हामी जसरी घुमिरहेछौँ नि, तर भोलि पर्दाखेरि त अमेरिका त छोडेर जान्छ।
अब हेर्नुहोस् दुईवटा,
अमेरिकाले तालिबानीहरूलाई के गरिदियो, अफगानिस्तानमा के गर्यो, इराकमा के गर्यो, हमासलाई के गर्यो,
इराकमा के गर्यो यही हेर्नु न, यसमा के अरे यो सिरियामा के गर्यो।
सिरियामा के गर्यो, अनि भोलि हाम्रो त्यो हालत भयो भने के हुन्छ भन्ने प्रश्न चाहिँ मेजर हो क्या।
हो हो अब हेर्नुहोस्, यसमा म तपाईँलाई तिनवटा कुरा होइन मैले बुझे जति भन्छु। एउटा सिरियाको कुरा गरौँ। अमेरिका मात्रै संसारको एउटा यस्तो मुलुक हो जसले सहयोगको ठुलो हिस्सा सेभ the children भनेर सहयोग गर्छ, WHO भनेर अरू पनि चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय आय चाहिँ आइएनजिओहरूमा उसले सहयोग गर्छ। जस्तै वर्ल्ड फुड प्रोग्राम भन्यो होइन, डब्लुएचओमा भयो होइन, चाहिँ तपाईँ डब्लुएफओमा भयो, यसमा उसले सहयोग गर्छ। तर उसैले दिन दहाडै आकाशबाट बम खसालेर सिरियामा दैनिक हजारौँ चाहिँ बालबालिकाहरूको ज्यान लियो।
5 लाखभन्दा बेसीले त ज्यान गुमायो,
ज्यान गुमायो बालबालिकाले मात्रै। हेर्नुहोस्, बालबालिका त्यसमा पनि ठुलो सङ्ख्यामा छ। तपाईँ हामीले त्यति बेलाको सामाजिक सञ्जालमा तस्बिरहरू एकदम भयावह देख्यौँ।
भयानक नि
पछि इराक युद्ध भयो, इराकबाट अमेरिकी सेना लान खोज्दाखेरि हिसाब त्यति बेलाको सुन्नुहोस् है तपाईँले, उसले के भन्यो थाहा छ? हामीले तिमीहरूलाई युद्धमा सहयोग गर्दाखेरि जति बिलियन डलर सहयोग गरेका छौँ त्यसको हिसाब किताब चुक्ता गर, अनि मात्र सेना फिर्ता गर्छौँ भन्यो।
हो त।
हिसाब किताब चुक्ता गर भन्यो। अब
तर सिरिया वार चाहिँ इराक वारभन्दा पछाडि हो है,
पछाडि हेर्नुहोस् है, सिरिया त इराकभन्दा पछाडि। मैले त्यो इराकबाट सेना फिर्ता गर्नेको कुरा गरेको त्यो टर्मको होइन। अफगानिस्तान त्यस्तै भयो। अब त्यो कुरालाई हामीले नेपालसँग जोडौँ। एमसिसी त उसले मेच्योर्ड गरेर राखेको छ, नेपालमा मेच्योर्ड भइसक्यो नि, पकाएर राख्यो होइन।
पकाएर राखेको छ नि।
नेपालमा बरु बिआरआई पाकेको छैन, अझै पनि अधकल्चो छ। एमसिसीलाई उसले मेच्योर्ड बनाएर राख्यो, ऊ जति बेला उसको मन खुसीले आउँदा हुन्छ। हेर्नुहोस्, अहिले पनि आइरहेकै छ। हेर्नुहोस् है, अनि मेच्योर्ड बनाएर राखिसके पछाडि अब उसले हिसाब किताब माग्छ। हेर्नुहोस्, हुन त उसको एमसिसीको $1 पनि नेपालमा आएको छैन होइन। नेपालकै बरु चाहिँ 22-25 अरब खर्च भइसकेको रहेछ।
हो त,
9 लाख त एउटा कर्मचारी तलब खाँदो रहेछ हेर्नुहोस् त्यहाँको।
भाडा अनि प्रोक्योरमेन्ट छ होइन, त्यहाँ तपाईँको जग्गा खरिद छ।
20 लाख भाडा एकानेती होटलमा मासिक। हेर्नुहोस्, जग्गाको चाहिँ त मुआब्जाको कुरा छ त्यत्रो, हेर्नुहोस् होइन। यो सबै हेर्दाखेरि नेपालको पैसा त बाल्लामा पानी भएको छ त्यहाँ, तर उसले नेपालको पैसा खर्च भएको छ, नेपालको सङ्घीय संसदबाट उसले त्यो परियोजना पारित गर्यो, लिगल्ली उसले यति मेच्योर्ड भयो कि नेपालको संविधानभन्दा ऊ माथि भइसक्यो। हामीले त्यति बेला भन्दाखेरि यिनै प्रदीप ज्ञवाली, केपी शर्मा ओलीले अङ्ग्रेजी नबुझ्नेहरूले चाहिँ तपाईँको चाहिँ बबकास गरे भनेर चाहिँ हामीलाई चाहिँ अब बिचरा उनी उठेर भाषण गर्न नै सक्दैनन् त्यति बेला, बसी बसी भाषण गरेर पनि हामीलाई थर्काए यिनीहरूले।
तर अहिले त तर कन्ट्र्याक्टको क्लज अमेरिकाले एकपक्षीय रूपमा चाहिँ त्यसलाई ब्रिच गरिसके पछाडि नेपालसँग अहिले गोल्डन अपर्च्युनिटी छ क्या। नेपालको कुनै सांसदले, इभन ज्ञानबहादुर शाही जस्तो होइन, त्यत्रो पढे लेखेको सांसद, सिए पढेको सांसदले पनि यो विषयमा नबोले देख्दा चाहिँ म छक्क परेको छु कि हिजो मिस्टेकली पास भयो, तर अब हामी संशोधन गरौँ, अब हामी यसलाई खारेज गरौँ, सङ्घीय संसदमा फेरि पेस गरौँ र यसलाई दुई तिहाईले फेरि यसलाई खारेज गरौँ भन्न त सक्नु पऱ्यो नि सर। कुनै एउटा सांसदले आवाज किन उठाउँदैन क्या? म त छक्क परेको छु।
तपाईँ युवराजजी, तपाईँलाई सबभन्दा प्यारो के को लाग्छ? ज्यानको होइन? अनि गोकुल बास्कोटा निर्वाचित सांसदले अमेरिकाले चाह्यो भने सुलेमानी बनाउँछ भनिसके पछाडि बिचरा अस्ति आएको केटाहरूलाई होइन, केही वर्ष चाहिँ तपाईँको सांसद हो मन्त्री हो भन्ने रहर छ, बोल्न सक्छन् त? बोल्न पर्दैन यतिखेर।
हिजो सबभन्दा बेसी सडकमा एमसिसी विरुद्ध खनेका त ज्ञानबहादुर शाही हुन् नि, तर आज त एकपटक बोलिदिनु पर्थ्यो क्या सर।
यति बेला सुन्नुहोस् यति हो, हेर्नुहोस्, उनलाई हामीले यही बाटोमा, तपाईँको अफिसको बाटोमा यहीँबाट चाहिँ तपाईँको चाहिँ आन्दोलन गरी गरी उनलाई अगाडि लाएर नेता बनाइदिउँ भनेर चाहिँ माइतीघर मण्डलामा लगेर अझ एकजना साथीको त खुट्टा पनि भाँच्यो, हेमराज थापा के होइन, उनको त त्यहाँ लगेर नेता पनि बनाइदिउँ होइन। हेर्नुहोस् है, तर अब के गर्नुहुन्छ, अस्ति सांसद भएपछि उनी नै पहिला अमेरिका गए, उनलाई नै भिसा दियो अमेरिकाले। हेर्नुहोस्, हामीलाई त दिँदैन।
साम्राज्यवाद मुर्दाबाद भनेको टाइम्स स्क्वायरमा गएर झन्डा हलाउँथ्यो,
अनि झन्डा हल्ला मोटरबोट चाहिँ चढेर के गीतमा नाचे उनी त्यहाँ मोटरबोटमा, हेर्नुहोस् त त्यो सानो स्टिमर टाइपकोमा होइन, चाहिँ तपाईँको चाहिँ नाचिरहेको थिए गीत गाएर।
टिकटक पो बनाउँथ्यो।
हेर्नुहोस्, त्यो त हामीलाई त दिँदैन उसले त, हामीलाई त चाहिँ त्यो ब्याकमा राखिसक्यो। हेर्नुहोस्, अब अर्को कुरा यति बेला नै राइट टाइम थियो क्या।
अस्ट्रेलिया गएको कि अमेरिका हो?
त्यहाँ एमसिसीकै एउटा क्लोजमा दुईवटा देशको सम्झौतामा एउटा मात्र देशले पनि मिति तय गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ क्यान्सल गर्न सक्छ भनेर त अमेरिकाले त गर्थ्यो, नेपाल खै त चुक्क बोलेन।
क्यान्सल गर्न सक्छ होइन? अमेरिकाले नेपाललाई नसोधिकन स्थगित गरे पछाडि
होइन, मैले भनेको हाम्रो प्रधानमन्त्री यति फुर्सदिलो हुनुहुन्छ होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू होइन,
उहाँ टाक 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 टुकटुकलाई भेट्नु
उहाँले चाहिँ तपाईँ टिकटकरलाई पनि भेट्नुभयो होइन, राम्रै भाइ गायक भक्तपुरको कुमार सागर उहाँको नि गीत सुन्नुभयो होइन। अर्को चाहिँ कुमार सागरको सुनिसकेपछि मेरो छोराको चाहिँ नसुन्ने भनेर राजीव पहाडले नै छोरालाई लगेर भेटाउनु भयो, उहाँको नि गीत राम्रै सुन्नुभयो। तर यो विषयमा उहाँले चाहिँ तपाईँको चाहिँ अलिकति चेत राख्न पर्दैन। अनि हामीले दिएको इन्टरभ्यूमा चाहिँ उठेर जवाफ दिने प्रधानमन्त्रीको तह भनेको के हो? अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने होइन कि हामीलाई मात्रै गाली गर्ने हो? हामीलाई मात्रै गाली गरेर उहाँको चित्त बुझ्छ भने त गर्नुहोस् क्या, केही छैन होइन। उहाँले हाम्रो अन्तर्वार्ता राम्ररी हेर्नुहुँदो रहेछ, तर कमसेकम म के भन्छु भने मेरो देशको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय पोलिटिक्स पनि जानुन् भन्ने चाहन्छु क्या। हाम्रै परराष्ट्र मन्त्री आरजु राणा देउवा होइन, शेरबहादुरज्यूको चाहिँ अर्धाङ्गिनी जे होस् समानुपातिकमा भने कोटा पर्नुभयो, सांसद हुनुभयो, पढे लेखेको मान्छे, अगाडिपट्टि डाक्टर छ, अङ्ग्रेजी पनि राम्रो छ। उहाँले नै भन्नुभएको छ मलाई त्यति नेपाली आउँदैन, अङ्ग्रेजी चाहिँ राम्रै आउँछ भनेर। 8 महिनामा 6 महिना जति विदेश भ्रमण हुनुहुन्छ, हिजो आज पनि, हिजो मात्रै हो क्या जेनेभातिर कता कताबाट फर्केर आउनु आएको भनेर चाहिँ पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो होइन। उहाँले त कमसेकम प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यू परराष्ट्र नीति यो छ, अमेरिका यो छ, भारत यो छ, चिन यो छ, के कसरी मिलाउने हो भनेर त कमसेकम अलिकति कान मात्रै फुकिदिनुपर्छ नि। परराष्ट्र मन्त्री काम कान फुक्ने हो कि प्रधानमन्त्रीको, त्यो पनि गर्नु भएन। अब त्यति मात्रै होइन, तपाईँलाई भन्नुभयो नयाँ भनिएकाहरू पनि राम्रो इङ्ग्लिस बुझ्ने पनि अमेरिकामै युएनमा जागिर खाएर आएकाहरू पनि अलि सांसद छन्, कमसेकम बोलिदिए हुने नि। ठिक छ, उहाँहरूले त गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराईले त हामी एमसिसी वादी हौँ भनेर स्वीकार गरिसकेका छन्, उनीहरूलाई त भन्ने ठाउँ छैन होइन।
फेरि नेपालमा पढाएको चाहिँ एमसिसी वादी होइन, अमेरिकामा पढ्ने चाहिँ फेरि के वादी हुन् होइन।
अनि ल हेर्नुहोस् त,
तर जस्तो सुमना श्रेष्ठ होइन, अर्को के अरे हाम्रो डाक्टर स्वर्णिम वाग्लेहरूले चाहिँ उठाउनुपर्छ क्या, यो हामी पछिलाई यो भालुको कनपट हुनसक्छ।
हो
त्यसकारण हामीसँग अहिले गोल्डन अपर्च्युनिटी छ कि। म किन गोल्डन अपर्च्युनिटी भनिरहेको छु भने एमसिसीको कन्ट्र्याक्ट ब्रिज त अमेरिकाले गरिदियो, उसले एकपक्षीय रूपमा स्थगित गरिदियो, त्यो क्लजमा काहीँ पनि लेखाएको छैन स्थगित गर्ने भनेर।
गर्यो, हो हो,
होइन, टाइमली चाहिँ त्यसलाई गर्ने भनेको छ। यता प्रोक्युरमेन्ट प्रोसेसहरू सुरु भइसकेको छ भने यो बेलामा चाहिँ उनीहरूले यदि स्थगित गर्ने हो भने हामी यसलाई क्यान्सल गर्छौँ भनेर हामीले भन्न पायौँ भने त्यो हाम्रो राइट्सको कुरा हो नि त। अनि एउटा सांसदले पनि उठाउँदैन यो कुरा, म अचम्म लागिरहेको छ मलाई क्या।
एकदम हो। अब सङ्घीय संसदको बैठकमा होइन, अब मैले चाहिँ मेरो पहुँचमा भएका सांसदहरूलाई यो कुरा भन्छु, अब उहाँले उठाउनुहुन्छ कि हुँदैन, म फेरि जस्ताको तस्तै तपाईँसँग आएर बोल्छु यो कुरा। म यो कुरा उठाउँछु भने यति बेला गोल्डन अपर्च्युनिटी छ, हामी दलदलमा फस्ने कि त्यो दलदलबाट उत्रिने। हेर्नुहोस्, फस्नु त हामी फसिसक्यौँ, मैले भनेपछि मेच्योर भइसक्यो एमसिसी होइन।
होइन, त्यसो भनेर कहाँ मिल्छ र?
र
हामी फेरि सङ्घीय संसदबाट अहिले ल कसै एकजनाले खारेज प्रस्ताव लैजाओस् त, त्यो मान्छे राष्ट्रघाती ठहरिन्छ। जसरी हिजो चुच्चे नक्साको प्रस्ताव लाँदाखेरि सङ्घीय संसदमा 99% गरे होइनन्, एकजना सरिता गिरी बाहेक सबैले भोट हालेका होइनन्। आज तपाईँको एमसिसी खारेजको प्रस्ताव लिएर जाँदैछौँ हामी टेबलमा भनेर जाओस् त, जनताको कति समर्थन आउँछ सर?
तपाईँ अब यहाँ त के छ भने नि, नेपालका सांसदहरू जो तपाईँ हामीले चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेर आएका छन्, युएनमा पढेर चाहिँ जागिर खाएर आएका छन्, विदेशी विश्वविद्यालयमा पढेर आएका छन्, राम्रो अङ्ग्रेजी बोल्छन् भनेका छौँ नि।
सिधै भने त तिनीहरूले रहेछ नि।
अनि के गर्नु, कस्तो कुरा हुन्छ, बरु जसले बुझेको छैन त्यसले बोल्दा नि बोल्दैन, त्यो भोट हाल्न नि जाँदैन, यो चाहिँ बुझ्दै नबुझेको कुरा बरु नबोलौँ, भोट पनि नहालौँ भन्छ, त्योले बरु बचाउँछ देश।
डाक्टर रामशरण महतलाई हेर्नु न,
यो देश डुबाउने त जसले राम्ररी बुझेको छ नि, राम्ररी परराष्ट्रनीति बुझेको, राम्रो इङ्ग्लिस बुझेको मान्छेले नै यो देश डुबाउने रहेछ क्या वास्तवमा चाहिँ। त्यो त प्रष्ट भयो अहिले। हेर्नुहोस्, अब देख्नु भएन, अब खै त यत्रो चाहिँ तपाईँको कुरा आइसक्यो, एकजना पनि सांसदले त स्ट्याटस लेखे पनि देखिएन त। 275 जना सांसद छन्,
हामी अमेरिकाको दास बन्न चाहँदैनौँ, हामीलाई तिम्रो एमसिसी चाहिँदैन भनेर कसैले लेख्दै हुन्थ्यो, कसैले भन्दै हुन्थ्यो।
कसैले लेख्दै हुन्थ्यो, खै त लेखेको, कसैले पनि लेखेन त्यो कुरा।
भोलि त्यो जेलेन्स्कीलाई गरे जस्तो व्यवहार मेरो देशको सांसदलाई, मेरो देशको प्रधानमन्त्रीलाई गर्यो भने तपाईँ हामी सहन सक्छौँ?
अनि कस्तो तपाईँ मान्नुहोस्, म त के देख्छु भने नि, यो एमसिसीको ठ्याक्कै परियोजनाको पैसा त आएन सरकारकै खातामा, तर घुमाउरो भाषाले यताबाट समातेर नाक समात्थ्यौँ भने जस्तो हो, युएसएड मार्फत त धेरै खाइसक्यो होला। भोलि के फ्रड भयो भनेर ट्रम्पले एकाएक बोलाउँदै यस्तो चाहिँ तपाईँको चाहिँ निधार पड्किने गरी हान्यो भने के गर्ने
त्यस्तो हान्ने भन्दा पनि एकछिन होइन, सुन्नु न, नेतालाई हाने केही छैन, ठिकै छ ल, तर मेरो देशको प्रधानमन्त्रीलाई त्यसरी चाहिँ ह्युमिलिएट गर्यो भने हामीले कसरी सहने?
भनेको मैले कुटनीतिमा
अर्को इम्पोर्टेन्ट कुरा, 10 पुस्ता दास हुने गरी मेरो देशमा यो सम्झौता गर भनेर बाध्य पार्यो भने आज जेलेन्स्कीलाई जसरी आँसुको भेलमा पारेर चाहिँ बाध्य बनाउँदैछ नि, त्यस्तै गरी मेरो देशमा पनि 10 पुस्ता चाहिँ तपाईँको दास हुने गरी त्यस्तो खालको एग्रिमेन्ट गर्न लगायो भने के गर्ने?
हो। अनि तपाईँ हेर्नुहोस्, अब ट्रम्प व्यापारी एउटा, उसले नाफा घाटा हेर्छ, पहिलेदेखि नै अब बाइडेनको पालादेखि उसले त्यही हेरेको रहेछ।
सर त्यो I'm with Ukraine भनेर लेखेको थियो, अमेरिकन एम्बेसी अगाडि लेखेर राखेको थियो नि, त्यो चाहिँ कहाँ गयो होला है अहिले?
कहाँ गए, जहाँ गएको थियो जुलुस पनि हेर्नुहोस्, त्यो पनि कहाँ गयो।
होइन होइन, अमेरिकन एम्बेसीमै लेखेर राखेको थियो क्या, we stand with के युक्रेन के भनेर लेखेको थियो त, त्यो तुल कहाँ गयो होला?
अनि भनेको थियो त, अब त्यो के रातारात चेन्ज भयो, रातारात चेन्ज भयो। हेर्नुहोस् कहाँ गयो होला त्यो कुरा अहिले एउटा हेर्नुहोस् है। अर्को युक्रेनमा नि त अहिले जेलेन्स्कीलाई उनीहरूले के गर्न खोजेका रहेछन् भन्दा, उता चाहिँ रसियाले आक्रमण गरिरहेछ, यतातिर सहयोग चाहिँ रोकिदिएर अनि यसरी चाहिँ झापडा हानिसके पछाडि होइन, कुटनीतिक हिसाबले झापडा हानेकै हो नि त, यता झापडा हानिसके पछाडि अब खनिजको कुरा रहेछ हो, रियर मिनरल्स।
रियर मिनरल्स, रियर मिनरल्स, त्यो पनि खनिजको कुरा रियर मिनरल्स।
अब यो नेपालमा भने मुस्ताङमा मैले तपाईँ हामी हिजो अस्ति कुरा गऱ्यौँ, युरेनियमको कुरा छ, दिनभरि सैन्य अभ्यास गर्ने, राति भएपछि चाहिँ टाउकोमा त्यो लाइट बालेर।
13जना होइन भने अस्ति भर्खरै अमेरिकाको 13जना चाहिँ सैन्य अफिसरहरू मुस्ताङ भिजिट गरेर फर्किनु भएको छ अरे।
अनि खै नेपालसँग सुन्नु न, रेकर्ड छ त अनि हामीसँग, हाम्रो सरकारसँग रेकर्ड छ।
डाक्टर मिश्रले ओपनली भन्नुभएको थियो कुरा। त्यो त युएस एयरफोर्सको उसमा आउँछ, इमिग्रेसनमा त्यो चेक गर्ने नै हुँदैन होला नि।
कस्तो कुरा हुन्छ तपाईँलाई थाहा छैन एउटा घटना, तपाईँले हुँदैन भन्नुभयो। यो एमसिसीकै ताका एउटा के समेत भनेर आएछ भन्दा युएस एम्बेसीले हाम्रो चाहिँ तपाईँको चाहिँ एम्बेसीभित्र लजिस्टिक सामान सहितको एउटा चाहिँ तपाईँको युएस फोर्स आउँदैछ, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुनै पनि सुरक्षा चेक जाँचमा गर्न पाउँदैन, सिधै चाहिँ तपाईँको चाहिँ एम्बेसीभित्र पठाइदिनु भनेर भन्दाखेरि सरकार निरीह भएर कहीँ कतै चेक जाँच नगरिकन युएस एम्बेसीबाटै गाडी गयो।
पठाइदिनु।
हेर्नुहोस्, त्यो गाडीले सिधै एयरपोर्टभित्र सेनाको जहाजसम्म पुग्यो, त्यो जहाजमा के के सामान थियो त्यो बोकेर आयो।
त्यस्तो धेरै पटक भएको छ नि, त्यस्तो धेरै पटक भएको छ, सामान्य कुरा हो होइन।
अनि भनिसके पछाडि अब यो चान्चुने कुरा छ।
जस्तो अर्को एउटा कुरा चाहिँ अब जस्तो अहिले राजा राजा भनिरहेछन् नि, मैले भने पटनामा चाहिँ हाम्रो तपाईँको प्रधान सेनापति जान किन खोज्नु भएको हो, त्यहाँका पूर्व स्थल सेनापतिहरू चाहिँ होइन किन आएको हो नेपालमा, त्यो पनि पूर्व होइन बहालवाला भएको भए त सेना दिवसको दिन सम्मान थियो अथवा केही आदान प्रदान होला भन्ने कुराहरू हुन्छ। यहाँ कुनै खिचडी जुन पाकिरहेछ नि, हामीलाई यो नेताहरू ठिक छ, यिनीहरूले यो व्यवस्था ठिक छ भन्नेतर्फ होइन कि कुनै त्यस्तो संदिग्ध टाइपको फेरि सम्झौता गरेर चाहिँ यहाँ केही प्रेसर गरेर फेरि यता दुवैतिर क्या दुवै हातमा लड्डु छ नि त अहिले भारतलाई, नेताहरूलाई प्रेसराइज गर्न पनि पाइरहेछ उसले, यता राजासँग बार्गेनिङ गर्न पनि पाइरहेछ। अनि त्यो गर्दाखेरि फेरि भोलि हाम्रो 10 पुस्ता दास हुने काम चाहिँ नहोस् भन्ने मात्रै हो क्या हाम्रो। जसरी
मलाई यस्तो छ, मलाई एउटा लाग्छ के भने यो प्रधान सेनापतिको पटना भ्रमण भन्ने कुरा चाहिँ अफवाह हो होइन। मैले पनि यसो होइन, अब मैले चाहिँ यसो बुझ्दाखेरि होइन, मैले मेरो सूत्र समूहको होइन बुझ्दाखेरि चाहिँ त्यस्तो केही भ्रमणहरू छैन, मैले बुझेको है।
होइन दिल्लीबाटै आएको सूचना भन्नुहुन्थ्यो होइन, अब
आधिकारिक निकायमा बुझ्दाखेरि कहीँ कतै त्यस्तो भ्रमणहरू छैन। र सेनाले अन्तिम समयसम्म पनि देशै चाहिँ डुबाउने हिसाबले ऊ चाहिँ तपाईँको चाहिँ लाचार भएर जाँदैन सेना चाहिँ, मैले त्यो चाहिँ बुझेको छु। हेर्नु, सेनाको त इतिहास पढ्दा पनि अन्तिम समयसम्म पनि उसले नेताले भने बमोजिम काम गर्ने अथवा चाहिँ त तपाईँले देख्नुभयो भने ईश्वर पोखरेलले चाहिँ लकिरको फकिर भन्दाखेरि उनको जागिरै गयो रक्षा मन्त्रीबाट होइन, उसको आफ्नो छुट्टै स्ट्यान्ड छ होइन।
हामी भनेर के गर्नु, देश सुन्नुहोस् न, देशभित्रको पोलिटिक्समा पो सेनाको काम हुन्छ सर, त्यो युक्रेनको सेना भएर के काम अहिले हतियारै नभएपछि?
होइन, यस्तो अन्तर्राष्ट्रिय पोलिटिक्समा
हाम्रो देशमा हतियारै अर्कोले दिनुपर्छ सर, सरकारले बजेट दिन सक्दैन।
त्यो त छ, त्यो त छ। अब चाहिँ तपाईँको चाहिँ अब के अरे भारतले, चिनले, अमेरिकाले, सुन्नु न,
बन्दुक नकिने कति वर्ष भयो भन्नुहोस् त, बन्दुक नकिने सेनाले कति वर्ष भयो भन्नुहोस् त?
भारत, चिन, अमेरिकाले उयो दिनुपर्छ त, एयरफोर्सै दिनुपर्छ त, हेलिकप्टरै दिनुपर्छ। पहिला उपहार दिन्छ हेलिकप्टर, त्यस पछाडि उनीहरू चाहिँ भ्रमणमा आउँछन्, यस्तो पनि छ।
होइन, सरकारी बजेटमा बन्दुक नकिने कति वर्ष भयो भन्नु न।
त्यो थुप्रो वर्ष भइसक्यो, एक दशकै भइसक्यो होला।
अनि बन्दुक किनेर सेनालाई दिन सक्दैन होइन, अनि त्यो बन्दुक अर्कोले दिनुपर्छ
अब लठुवाहरू के भन्छन् देख्नु भएन तपाईँले? नेपाली सेनालाई बन्दुक किनेर के काम, सेनाको सङ्ख्या बढाएर के काम, नेपाली सेनाले लड्न सक्ने होइन, केही जान्छ तपाईँको चाहिँ विदेशी शक्तिले आक्रमण गरिहाल्यो भने चाहिँ हात ठडाउने हो भनेर भन्छ नि त लठुवाहरू। हेर्नुहोस्, अब यस्तो मान्छे सांसद छ यो देशमा, सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने मान्छेहरू सांसद छ यो देशमा। हेर्नुहोस्, त्यही हतियारमा पनि बिचौलियाको चाहिँ राज भयो भनेर समाचार आउँछ फेरि।
हो त।
हेर्नुहोस्, संसारमा दुर्लभ भएको र 3 राउन्डदेखि 4 राउन्ड हालेपछि त्यो बन्दुक आफै पड्किने त्यस्तो चाहिँ सेनाले किन्दैछ भनेर पनि चाहिँ तपाईँको चाहिँ अफवाह फैलाइदिन्छन् बाहिर बजारमा। हेर्नुहोस्, त्यस्तो पनि घटना भएको छ।
अनि ठेकदार चाहिँ उनीहरूकै मान्छे हुन्छ।
अनि ठेकदार फेरि को चाहिँ त अनि यिनै यिनै हुँदो रहेछ, राणा भट्ट सट्ट चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ अर्को के उताकोतिरको चाहिँ एउटा होइन, यस्ता यस्ता हुँदो रहेछन्।
ठेकदार को थियो भन्नु नि, त्यो किन्दाखेरि ठेकदार को थियो? ठेकदार सबै उनीहरू रहेछन्।
हेर्नु, उनीहरूकै ठेकदार रहेछ। हेर्नुहोस्, कार्की राणा भट्टहरू हुने रहेछ फेरि ठेकदार, त्यस्तो कुरा आयो त्यति बेला पनि। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सेनाले त्यसरी यिनीहरूले भने भन्दैमा त्यो लम्पसार भएर त्यो काम चाहिँ गर्दैन। सेनामा चाहिँ म त्यो देख्छु होइन, उनीहरूले कहीँ भ्रमण छ भने मन्त्री परिषदले निर्णय गराएर, मन्त्री परिषद निर्णय बकाइदा आउँछ, निर्णय गराएर मात्रै भ्रमण गर्छ। त्यो चाहिँ आधिकारिक कुरा हो, यो हामीले चाहिँ अफवाहमा चाहिँ नलाग्नु होइन।
अनि त्यो त भनेको थियो त, क्याबिनेटले स्वीकृति दिएन भन्ने कुरा त भन्नु नै भएको थियो, जसले इन्फर्मेसन दिनुभयो।
त्यो त स्वीकृति दिनै पर्छ, गरै पर्छ। तपाईँलाई फेरि यस्तो छ नि त, 24 घन्टा पछाडि भए पनि क्याबिनेटको डिसिजनको चाहिँ निर्णय त बाहिर आउँछ नि फेरि। नेपाली सेनाको प्रधान सेनापति पटना भ्रमण भनेर त आएको छैन नि आजसम्म।
छैन छैन,
हो, त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ नमान्नु। मैले आधिकारिक ठाउँबाट बुझ्दाखेरि यस्तो कुनै अहिले तत्काललाई केही पनि छैन भनेर मैले बुझेको छु है।
होइन होइन, देशलाई दास
र अर्को कुरा तपाईँलाई भनौँ, यो शिवरात्रिमा 6 जना भारतका पूर्व सेनाध्यक्षहरू आए होइन, यसलाई पनि अफवाह बनाइयो। तपाईँ हामीले सुन्यो भने त्यो के अरे लकी बिष्ट होइन,
एक महिनाभित्र नेपालको सरकार साँच्चै कहाँ हरायो त्यो मान्छे?
कुन 12 गते भने त्यो मान्छेले, कुन 12 गते भने, माघको 12 गते, पुसको 12 गते भन्दै थियो उनले होइन, 12 तारिक हो कि होइन, 12 तारिकबाट अर्को 12 तारिकभित्र नेपालमा
होइन, तारिक 12 तारिक जनवरी, डिसेम्बर 12 होला, डिसेम्बर, ज्यान, फेब, अब अहिले फेब्रुअरी सकिसक्यो।
हो त्यस्तै हो, नोभेम्बर डिसेम्बर के हो होइन। 12 तारिकमा उनले अन्तर्वार्ता दिए, एक महिनाभित्र नेपालको सरकार ढल्छ भन्नुभएको थियो होइन। पूर्व एक्स भइसकेपछि सबै यिनी लठुवाहरू नै हुने हो कि वास्तवमा। जब त्यो पदमा हुन्छ त्यो भाले हो, हेर्नुहोस्, जब एक्स हुन्छ त्यो सबै लठुवा हो। जस्तो नेपालमा पनि भनौँ न, पूर्व प्रधान सेनापति धेरै छन् नि अहिले होइन, छैन त पूर्व प्रधान सेनापति, तर हल्लाले टेर्दैन नि।
नि
अस्ति मलाई सिडिओ अफिसमा ठ्याक्क गेटमा भेट भयो एउटा मुख्य सचिव, पूर्व मुख्य सचिव, अनि त्यो पासपोर्ट रिन्यू गर्न गएर चाहिँ सुब्बाले थर्काइदिएछ, सुब्बाले मलाई सुब्बाले थर्कायो भनेर मास्क लाएर चाहिँ बिचरा हेर्नुहोस् होइन। अब चाहिँ उनीहरू त सेन्सिटिभ भएर हिँड्ने होइन, गाडी त राम्रै चढेर आएको थियो उनी पनि, मुख्य सचिव कोइराला थरको
सुब्बा त्यो गाडी हेर्नको लागि बाहिर आएको हुँदैन।
हुँदैन, कोइराला थरको मुख्य सचिव थिए होइन। अनि त्यहाँ म क्यान्टिनमा चाहिँ रोटी र तरकारी खाइरहेको थिएँ, बड्डा त्यहीँ आइपुग्यो यत्रो मुख बनाएर। किन चाहिँ भनेको त म नेपाल सरकारको पूर्व मुख्य सचिव यस्तो अलिकति खोले मास्क मैले चिनिहालेँ, सुब्बाले थर्काएर पठाएर लाइनमा बस्नुहोस् भन्थ्यो अरे। के लाग्छ त्यो रिटायर भनेको त्यस्तो हुन्छ क्या।
लाइनमा त बस्नै पर्छ सर, सबै लाइनमा। सुमना श्रेष्ठ बस्नु भएन अस्ति?
होइन, रवि लामिछाने पनि बसेन, गृहमन्त्री हुँदाखेरि बसेनन्। त्यो रुल त रुल is rule नि, तर यिनीहरू मान्दैन नि त प्रशासकहरू त। मेरो नेक्सस छ भन्छ, मैले चाहिँ त यसलाई जागिर खुवाएको सुब्बा न हो भन्छ होइन, चाँडै काम गर्न खोज्छ नि त। तर सुब्बाले हप्काएर पठाइदिएछ। सुब्बाले पनि लाइनमा बस्नु भन्दा पनि त नरम भाषाले भन्नु सक्थ्यो नि त, गएर लाइनमा बस्नुहोस् भनिसके पछाडि अब पूर्व मुख्य सचिवको त तपाईँ मुटु कुडिएर आयो नि त। अनि त्यो मबाट आएर भडास पोखे उनले। अब मैले पनि के गर्नु सक्छु र बिचरा होइन।
त्यही त होइन, तपाईँको स्ट्राटेजिक
अनि बल्ल बल्ल मैले चाहिँ सहायक सिडिओलाई होइन लगाएर भेटाइदिएर।
पहिलो कुरा त स्ट्राटेजिक प्लानहरू तपाईँको एक्सहरूलाई भन्दै भन्दैनन्, बहालवालाहरूलाई मात्रै थाहा हुने हो।
त्यो त थाहै हुँदैन,
फेरि स्ट्राटेजिक प्लान पनि उनीहरूको plan A, plan B, plan C हुन्छ, त्यो सबै प्लानहरू तपाईँको एक्सपोज गर्दैनन् होइन।
त्यो कहीँ कतै पनि
त्यो उनीहरूको मिसन कम्प्लिट भइसकेपछि मात्रै एक्सपोज हुन्छ, अनि पुस्तकमा लेख्छन्, अनि एक्सहरूले कुरा काट्छन्।
तपाईँ जस्तै हो कुरा काट्ने मात्रै होइन, भोलि रिटायर भएपछि गएर अन्तर्वार्ता दिन्छन् टेलिभिजनमा ढाकाहरू, अनि मलाई यस्तो गरे यस्तो गरे उस्तो गरे भनेर।
त्यही त,
अहिले हेर्नु न, प्रहरीकै पूर्व आइजिपीहरू हेर्नु न, खुले लाम चाहिँ तपाईँको भ्रष्टाचारको कुरा गर्छन्, ब्रिफकेसको कुरा गर्छन् होइन। हिजो किन नगरेको त्यो कुरा त फेरि?
आफू हुँदाखेरि फेरि
अनि आफू हुँदाखेरि चाहिँ जोहेर लगाएर बुझाउने, आफू फुली थप्नलाई जोहेर लगाएर बुझाउने। अब कतिपयको मलाई थाहा छ, जोहेर लगाएर फुली चाहिँ तपाईँको चाहिँ बुझाएर फुली थपेकाहरूले अनि अन्तर्वार्ता दिएर हुन्छ अहिले आएर।
त्यो त नवराज सिलवालले लगाएको आहार हो, रमेश खरेलले लगाएको आहार, तपाईँ हामी सबैलाई थाहा छ त होइन।
अनि थाहा छैन।
एउटा कुरा चाहिँ के, कसैको पनि अब त्यो भ्रष्टाचार गरेको भए अलि टडक बडक होइन, 50-60 लाखको घडी पनि हुन्थ्यो होला जेलेन्स्कीको हातमा होइन, कोट सोट पनि हुन्थ्यो होला, गाडी पनि राम्रै चढ्थ्यो होला, जम्बो लिएर जान्थ्यो होला। उनको खासै त्यस्तो तडक बडक आएको छैन। उनी जाँदाखेरि त त्यसरी थर्काए। अब हाम्रो यहाँ केही नेता त कुत्तेका दानामा बिक्छन् भन्ने हामीले सुने, अनि त्यो कुत्तेका दाना खाने नेताहरूलाई चाहिँ भारतका नेताहरूले कसरी थर्काउँछन् होला कि?
अब हेर्नुहोस् यिनीहरू, तपाईँ एउटा दुइटा कुरा तपाईँ बुझ्नुपर्छ कि पहिलो कुरा हाम्रो नेताहरूको हैसियत हेर्नुहोस्। हामीले पहिला कुरा गर्थ्यौँ नि होइन, कुरा गर्दाखेरि नेपालको क्याबिनेटमा भारतको एउटा प्रतिनिधि हुन्थ्यो होइन, चाहिँ तपाईँको यहीँ चाहिँ अङ्ग्रेजी भाषामा नेपालको क्याबिनेटको चाहिँ बैठकको निर्णय सार्वजनिक हुन्थ्यो। त्यस्तो देश हो नि त हामी त, त्यसरी हामी सिलसिला रूपमा यहाँसम्म आएको छौँ नि त होइन।
क्या भने गिरिजा बाबुले चाहिँ के भन्छ कुरा गर्ने रे होइन, एकदम इम्पोर्टेन्ट कुरा, आफू निकटको मान्छेसँग कुरा गर्ने रे, त्यो कुरा एमबेसीबाट पुगेर अनि फोन गरेर थर्काइहाल्ने।
यस्तो कुरा गर्दा छैन भने थाहा हुने रे होइन। अनि त्यो भनिसके पछाडि
अस्ति डाक्टर मिश्रले भन्नुभएको छ नि, हेर्नुभयो प्रश्न हेर्नुभयो,
अनि हाम्रो सूचना कस्तो छ, डाटा सेन्टर कहाँ छ हाम्रो, कसो के के राखेको छ, अझै श्याम बस्नेतको हाम्रो चाहिँ बाघ हो कुरा गर्ने हो भने त उहाँले त अझै कस्तो कुरा पनि गर्नुभएको छ, अब त्यो हामी भन्न सक्दैनौँ होइन।
अश्लील चलचित्र पनि छ भनेर।
अनि उहाँले पटक पटक, मैले त 15-20 पटकसम्म सुनिसकेको छु, तपाईँसँग मात्रै होइन, अरूसँग पनि उहाँले के गर्नुभएको छ, नेपालका नेताहरूको त उहाँ चाहिँ यिनीहरूसँग अश्लील चित्र समेत चलचित्र समेतको भिडियो छ, कुन दिन फ्याट्ट गरिदिन्छ बाबु भनेर उहाँले भन्नुभएको छ पटक पटक।
यो कुरा चाहिँ सेन्सिटिभ होइन, यो कुरा चाहिँ मैले धेरै अनि यो कुरामा दम छ कि क्या हो सर? मैले यो कुरा होइन श्याम बस्नेतको मुखबाट मात्रै होइन, धेरैजनाको मुखबाट सुनेको छु। अब यस्तो अफवाहपूर्ण कुरा त हामीले गर्नु हुँदैन जबसम्म हामीसँग एकुरेट प्रमाण हुँदैन होइन।
हुँदैन होइन, हो
अब त्यही भएर क्रस भेरिफाई चाहिँ गर्न सकिन्छ। तर यो के हो, यसमा के सत्यता छ कि क्या हो?
होइन। अब यसको कसैले डिफेन्स गरेनन् क्या फेरि होइन, त्यत्रो चाहिँ कपाल पाकेको बाले भन्दा पनि एकजना नेताले पनि डिफेन्स गरेन, एकजना पूर्व प्रधानमन्त्रीले पनि डिफेन्स गरेन।
कसरी डिफेन्स गरेको?
फेरि उहाँको डाइरेक्ट चाहिँ पिएमसँग सम्बन्ध छ, उहाँले भन्नुहुन्छ पटक पटक फलानु पिएम फलानु पिएम फलानु पिएमको कुरा भन्नुहुन्छ होइन।
म बालुवाटार भर्खर पुगेर आएको भन्नुहुन्छ।
तैपनि चाहिँ तपाईँ एकजनाले पनि डिफेन्स गरेर देखिएन। अब उहाँले पटक पटक यो कुरा जोरदारका साथ, उहाँलाई त त्यो भिडियो नै चाहिँ उहाँले हेर्नु भएको जस्तै उहाँले भन्नुभएको छ। अब हामीलाई त थाहा छैन, त्यही भएर हामीले चाहिँ व्यक्तिको नाम कोड गर्न परेको कि श्याम बस्नेतज्यूले यस्तो भन्नुभएको छ भनेर। मैले तपाईँको मात्र होइन अरू धेरै मिडियामा पनि यो सुनेँ कि उहाँको अन्तर्वार्ता हेर्दाखेरि, बाबु तपाईँ के कुरा गर्नुहुन्छ, उनीहरूसँग यस्तो समेत छ यिनीहरूका, अनि कहाँ यिनीहरू चाहिँ तपाईँको चाहिँ बोल्न सक्छन् आँखा जुधाएर भन्नुभएको छ। कमसेकम कमजोरी नभएको कारणले गर्दा जेलेन्स्कीले चाहिँ औँलो ठड्याएर हातै समातेर त्यत्रो चाहिँ एक हिसाबले भन्यो भने तपाईँ त डिप्रेसनमा चाहिँ के भन्छ तपाईँ चाहिँ त्यो होपलेसै हुन्छ नि। उसको सिङ्गो क्याबिनेट छ, प्रिपेयर भएर बसेको छ, उसको आफ्नो देशको चाहिँ दुईजना मात्रै छ, राष्ट्रपति राजदूत। हेर्नुहोस्, जेलेन्स्की आफू छ, राजदूत आफू छ, त्यति मात्रै हो। तै पनि उसले डटेर लड्यो नि। ऊ राष्ट्रियता भनेको चाहिँ यसरी बच्छ क्या, राष्ट्रियता भने यो। अब यहाँ मान्छेले चाहिँ एउटा कमेडियनलाई बनाएर भनेर नेपालका चाहिँ तपाईँको नेता र नयाँ आएकालाई समेत जोडिदिए, अनि नेपालमा पनि चाहिँ तपाईँको ऱ्यापर छ, उसलाई पनि त्यस्तो गर्छ, समय यस्तो समय भन्न भ्यायो नि मान्छेले, होइन?
भनिरहेछन् यस्तो यो हरेक देशमा यस्तो हुन्छ।
तर तर बरु कमेडियनले त्यो राष्ट्रियता जोगायो होइन, तर हाम्रो देशको चाहिँ तपाईँको राष्ट्रवादीहरूले चाहिँ राष्ट्रियता जोगाउन सक्दैन।
उनले त अहिले पनि के भनिरहेछन् भने मैले छोडेर हुन्छ, सबै सल्भ हुन्छ, तपाईँहरू चाहिँ के भन्छ डिलमा जानु, म छोड्नु पनि तयार छु भन्ने छन्।
अनि
म बरु स्टेप डाउन गर्छु एज अ प्रेसिडेन्ट, होइन?
कति ह्युमिलेट गरेको उनलाई हेर्नुहोस् त। एकछिन बाहिर बस्नुहोस्, फेरि चाहिँ वार्ताको तयारी हुँदैछ भन्दा भने उनी बसे, तर एकछिन पछाडि एउटा सामान्य कर्मचारी गयो, उसले चाहिँ अब सम्भावना छैन भनिसके पछाडि उनी प्लेन चढेर युक्रेनतिर लागे।
लागेको छैन, लागेको छैन।
हेर्नुहोस् अब कतै गयो भनौँ न,
होइन, अझै पनि उही छन्, अमेरिकामै छन्, अझै पनि ट्रम्पहरूले फकाउने प्रयास गर्दैछन्, होइन?
कतै गए गरिरहेछन्, गलाउने प्रयास, फकाउने होइन गलाउने प्रयास, फकाउन उनी फकिँदैनन्, उनलाई गलाउने प्रयास गरिरहेछ भनौँ न चारैतिरबाट
तर मलाई जहाँसम्म लाग्छ बरु होइन, त्यही त, बरु रसियासँग बरु के भन्छ कुनै के भन्छ नेगोसिएसन गरे हुन्छ, तर अमेरिका जस्तो अपराधीसँग चाहिँ नेगोसिएसन नगर्दा हुन्छ जस्तो लाग्छ।
हो। अनि संसारकै हेर्नुहोस् त, यो त चाहिँ अमेरिकाले त आफ्नो सकल रूप के हो भन्ने कुरा उसले हिजो चाहिँ तपाईँको जुन जुन माध्यमबाट जुन जुन क्षेत्रमा सहयोग गरेको भन्ने चाहिँ एउटा चाहिँ ढङ्ग फुक्थ्यो। आज युक्रेनसँगको र जेलेन्स्कीसँगको चाहिँ त्यो वाद विवादको जुन भिडियो आयो त्यो योजना ग्रान्ड डिजाइन जस्तो लाग्छ कि मलाई, त्यो चाहिँ योजनाबद्धै हो। यो रुसलाई खुसी पार्नकै निमित्त हो। ट्रम्प अमेरिकाको राष्ट्रपति नै होइन क्या, उनी रुसको राष्ट्रपति रहेछन् क्या वास्तवमा, होइन?
70 लाख युक्रेनियनहरू शरणार्थी भएर बाँचिरहेछन्।
अनि शरणार्थी भयो, कतिको ज्यान गयो, खरबौँ डलरको चाहिँ तपाईँको भौतिक संरचना हेर्नुहोस् त, कति पुलहरू चाहिँ सबभन्दा संसारको सबभन्दा ठुलो चाहिँ त्यो के क्वान्टम कि के त्यो जेट ठुलो
त्यो के पो भन्छ मैले बिर्सेँ,
550 चाहिँ टन सामान ओसार पसार गर्ने कार्गो युक्रेनले बनाएको रहेछ होइन।
त्यो युक्रेनमै बन्ने हो।
मैले त्यो अस्ति हिजो हेर्दै थिएँ, त्यो पनि ध्वस्त भयो। नेपालको कति वर्षको बजेट लाएर बनाएको त्यो जहाज हेर्नुहोस् होइन। अब यो हुँदा पनि उनले अझै पनि देशलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको हिसाबले जुन ढङ्गले थामिरहेछन् नि, वास्तवमा रियल हिरो चाहिँ जेलेन्स्की रहेछ क्या, रियल हिरो राष्ट्रियता सन्दर्भमा है, अरू सन्दर्भमा होइन, राष्ट्रियता सन्दर्भमा
अब यति भन्यो भने यिनीहरूले पनि अब जेलेन्स्की खोजेर रहेछ भनिहाल्छन् फेरि अर्को राष्ट्रवादीहरू, होइन?
भनिहाल्छ।
यो देशमा त जे गरे पनि हुँदो रहेछ। बिचरा बालेन शाहले मध्यरातमा स्ट्याटस लेख्न पर्यो, अर्कोले फेरि दनक दिएका छन्, शङ्कर पोखरेलले दनक दिए मध्यरातमा, होइन?
अनि
उहाँले प्रधानमन्त्रीलाई गुहार्नु पर्यो।
तपाईँ हेर्नु न, बालेन शाहको स्ट्याटसमा दुईवटा स्ट्याटसमा यति मार्मिक कुरा आयो। एउटा स्ट्याटसमा उनले के भने भन्दा, मलाई नेपाली भएर बाँच्न देऊ प्रधानमन्त्रीज्यू भने, मलाई मेयर नसम्झ, नेपाली भएर बाँच्न देऊ भने, योभन्दा अघिल्लो स्ट्याटसमा। हिजोको स्ट्याटसमा चाहिँ उनले चाहिँ तपाईँको चाहिँ यस्तै के भनेको छ हिजो चाहिँ अन्तिममा त्यो पढ्नु त मैले बिर्सेँ
हिजो यही तपाईँको कार्यकारी नपठाइदिएको भन्ने कुरा।
भन्ने कुरामा अन्तिममा उनले त्यहाँ अस्तिकोमा के अरे नेपाली भएर बाँच्न देऊ होइन, हिजोकोमा अर्को कुरा उनले गरेका छन् कि मैले ठ्याक्कै अहिले बिर्सेँ।
प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँको मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भन्नुभएको छ।
हो ल हेर्नुहोस्, पहिला उनले नेपाली भएर बाँच्न देऊ भने, हिजो देशलाई नडुबाउनु होला भने के। हेर्नुहोस्, यो देशको अस्तित्व जहाँ छ त्यो भनेको भूगोल, जनसङ्ख्या भनेको चाहिँ तपाईँ नागरिक, सरकारको कुरा हो हेर्नुहोस्, र देशको कुरा हो क्या। यति भएपछि बल्ल एउटा चाहिँ मुलुक बन्छ। उनले पहिला नेपाली भएर बाँच्न देऊ भने, हिजो चाहिँ देशलाई नडुबाउनु होला भने, यतिको मार्मिक कुरा गर्न सक्ने व्यक्तिलाई अब कल्ला खुसी पार्न हो कुनै एमालेको महासचिवको बालेन शाहको स्ट्याटस आउने बित्तिकै 10 मिनटभित्र अर्को स्ट्याटस आइहाल्यो। हेर्नुहोस्, अब उहाँले त्यो जोरी खोल्न चाहिँ तपाईँको सुहाउने पात्र पनि हुन पर्यो पहिलो कुरा।
हो त,
उनी एउटा पार्टीको महासचिव, देशको दोस्रो ठुलो दलको, हेर्नुहोस् है, बालेन शाह एउटा महानगरपालिकाको मेयर, हेर्नुहोस्। अनि उहाँले त्यसको प्रतिकार गर्दाखेरि त्यो कमेन्ट पढ्नुहोस् तपाईँले, बालेन शाहको स्ट्याटसमा कमेन्ट पढ्नुहोस् होइन। यिनीहरू किन आफैले आफैलाई सिद्ध्याउन खोज्दैछन्? यो कमिलाको प्वाख फोला जस्तो के होइन, चाहिँ तपाईँको चाहिँ यो स्याललाई दशा लागेपछि सहर छिर्छ भने जस्तो यो यिनीहरू यो गरिरहेछन् क्या अहिले, म त्यो देख्दैछु। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ हामीले हेर्ने हो भने ठिक छ, अहिलेलाई युक्रेन र अमेरिकाको कुरा छ भनेर हामी चित्त बुझाउँला, हामीले ए कहाँ चाहिँ तपाईँको चाहिँ पश्चिमा मुलुक हो, उनीहरू जे गर्छन् गर्छ भन्नुला, तर त्यसको बासिटा त नेपालमा छिरिसक्यो क्या।
त्यही त,
हेर्नुहोस्, किन उनीहरू मेच्योर्ड भएर बसिसकेका छन्। जुन दिन पनि आएर भोलि चाहिँ तपाईँको चाहिँ चाहिँ तपाईँ हिजो त सिसी क्यामेरा मात्र राखेका थिए मुस्ताङतिर होइन, ऊ चिनले ल्याएर चाहिँ तपाईँको चाहिँ दैलेखमा पेट्रोलियम खानीको नाममा ऊ गाडिसक्यो 4000 मिटर तल। हेर्नुहोस् त्यहाँ पेट्रोलियम खानी छ कि छैन। त्यो गाड्नुको अर्थ तपाईँले मान्नुहोस् त्यो जरा गाडे हो, ऊ त्यहाँबाट हट्नेवाला छैन। अब हेर्नु जरा गाडिसक्यो, हेर्नुहोस् अब उता त्यसकै नजिक चाहिँ मुस्ताङमा गएर अमेरिकाले जरा गाडिसक्यो, त्यो चाहिँ सङ्घीय संसदबाट मेच्योर बनाइसक्यो। यिनीहरूले दायाँ बायाँ गर्ने बित्तिकै जसले त्यहाँ ढ्याप ढ्याप गरेर अस्ति पास गरेका थिए तिनलाई बोलाउँदै फलानु चाहिँ तपाईँ कमियर, फलानु कमियर भन्ने बित्तिकै चढाङ चढाङ हान्दै यिनीहरूलाई त उसले सुलेमानी बनाइ नै हाल्छ। गोकुल बास्कोटाले भनेको कुरा वास्तवमा सत्य नै जस्तो लाग्न थाल्यो कि मलाई अहिले चाहिँ होइन, त्यो गरि नै हाल्छ। भनेपछि पछाडि अनि हाम्रो धरातल के रहेछ, हामी कसरी चाहिँ बसिरहेको रहेछौँ, हाम्रो सरकारले गरेको काम कारबाहीहरू के कस्तो रहेछ, हामी त यत्रो दुईवटा छिमेकी मुलुकको बिचमा छौँ, हामीले त कुटनीतिक हिसाबले सक्षम तरिकाले यिनीहरूलाई मिलाउन सक्न पर्ने। तर हेर्नुहोस् त चीन र भारत हाम्रो छिमेकी नै हो क्या, छिमेकी नै हो, तर अमेरिकालाई समेत यिनीहरूले आयात गरे आकाशको छिमेकी भनेर। आवश्यक थियो? आकाशको पनि छिमेकी हुन्छ भने क्या, आकाशको छिमेकी जापान किन नभएको होइन?
तपाईँले भने त हो नि।
मैले यिनीहरूले भनेको कुरा भनेको त्यति बेला यिनीहरूले किन आकाश छिमेकी भनिरहेछन्, जापानलाई किन नभनेको त्यत्रो सहयोग गर्ने, रुसलाई पनि किन नभनेको त्यत्रो सहयोग गरेको छ रुसले पनि नेपाललाई उद्योग धन्दा खोल्नको निमित्त, अरू अरू देशले पनि गरेको छ, किन नभनेको, अनि उसैलाई चाहिँ तपाईँको किन आयात गरेको आकाश छिमेकी भनेर?
होइन, पल्लो गाउँको छिमेकी भन्दा त्यही गाउँकै छिमेकी होइन, वरपर घर भएकै छिमेकीहरू अलिक बेसी काम लाग्छ मर्दा पर्दा। र अर्को कुरा आगो लाग्यो भने, आफ्नो घरमा आगो लाग्यो भने छिमेकीको घर पनि सल्किन्छ होइन,
सल्किन्छ भनेर उसले बाल्टी बोकेर आउँछ क्या, कमसेकम घरभित्र भएको ड्रमकै रिजर्भमा राखेको पानी भए पनि यसकै घर सल्किसकेपछि त यसको गाह्रोबाट मेरो गाह्रोमा आउँछ भनेर ऊ ड्रमकै पानी भए पनि बाल्टीमा बोकेर आउँछ छर्किनलाई।
बाल्टी बोकेर आउँछ अथवा के आउँछ। फेरि हामीले मात्रै भने होइन, भू राजनीतिक परिस्थितिको कारणले गर्दाखेरि नेपालको सुरक्षा चुनौती बढ्यो भनेर त नेपाल आर्मीले दिएको रिपोर्ट छ होइन।
भनिसक्यो, रिपोर्टमा भनिसक्यो।
त्यसकारण हामी अलिक संवेदनशील हुन जरुरी छ। हस्, thank you very much sir.
धन्यवाद, नमस्कार।